यहाँनिर यस्तो गरिदियो। यो ठाउँमा आउनेछ विद्युत प्रसारण लाइन, एमसिसीको विद्युत प्रसारण लाइनको पोल एउटा यहाँ हुने रहेछ है। अस्ति यहाँ नाप्दै थिएँ, जमिन हेर्दै थिएँ यो ठाउँमा। यहाँनिर बाटो जस्तो बनाएको थिएँ तल्लो साइडमा। फेरि कहाँ हेटौँडा रातामाटे बाटो हुँदै यहाँ हुने रहेछ होइन। अब यस्तो बाटो हामी समाप्तको अन्तिम अन्तिम चरणमा छौँ। अब यहाँ यसरी चढाउनुपर्छ गाई चाहिँ, यहाँ पानी छ। अब यहाँबाट छड्के हाल्नुपर्छ हामीले, यसरी खरस हाल्नुपर्छ, यसरी जानुपर्छ कि। यसरी हिँडिरहेको चाल यही हुन्थ्यो मेरो पहिले, सेम टु सेम होइन, यसरी नै हिँड्नुपर्थ्यो बाटोमा मान्छे। अब मौसम क्या गुड छ साथी हो, मौसम कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस् त। अब यस्तो मौसममा के गर्नु, ल्यापटप बिग्रेर डकुमेन्ट साथीहरूले सबैले बनाइसके, टिपिटी तालिम लिने जतिले। अब म भने पछाडि परेँ। र अब दुई चार दिन कता नगरपालिकाको तालिम भयो, दुई चार हिजो अस्ति कता के भयो कता गयो कता होइन, उक्रेनीमा सार्वजनिक सुनाइ भयो, त्यता बिजी भयो र आफू पछाडि पऱ्यो। अनि साँझ बिहान गर्नुहुन्थ्यो, साँझ बिहान अब ल्यापटपले धोका दियो। धोका दिइसकेपछि के भयो त, अहिले अब यसरी हिँड्नु पर्यो। कहाँ ल्यापटप बनाउन कहाँ जानुपर्ने, काठमाडौँ पुग्नुपर्ने अवस्था। यहाँ बाटो कस्तो छ हेर्नुभयो, अवस्था यस्तो छ। अनि यो मौसममा कसरी हिँड्नुपर्ने हो साथीहरू होइन? त्यसैले गर्दा गाह्रो छ, गाह्रो छ, गरी खान गाह्रो छ गाइस है। अब पानी पर्ला जस्तो भइसक्यो, अब बस्नु कि जानु। रेनकोट त छ, रेनकोट अब रेनकोटको हालत छुट्टै छ फेरि। अब ठाउँै छ, अब यस्तो बाटो छड्किन सकिने कि लाग्यो गाइस है। अब हामी चाहिँ राजमार्गको हुँदैछौँ। अब कुन मध्य पहाडी लोकमार्ग अरे, मध्य पहाडी लोकमार्गमा जाँदैछौँ हामी। अब यो भनेको तलपट्टि भनेको मध्य पहाडी लोकमार्ग। अब यहाँ यसरी काम हुँदैछ, काकाहरू काम गरिराख्नु भएको साथीहरूले। Welcome to मध्य पहाडी लोकमार्ग पनि यसरी काम हुँदैछ होइन। त्यो मध्य पहाडी लोकमार्गको बाटो हो यो। पूर्वमा के अरे पाँचथरदेखि पश्चिममा झुलाघाटसम्मको बाटो यही हो। बिचै पहाड छेडेर बनाएको। अब यसरी छेड्न त छेडियो, अब यसरी पहिरो लड्छ, लड्यो भने के हुन्छ, बाटो बन्द हुन्छ, कहिलेकाहीँ दुःख पाइन्छ होइन। अब यस्तो ढलान हालेर मजाले फिलिलिलिलिलिलिलिली बनाइदिएछ बाटो त। अब के गर्नु बर्खामा, अब यो अब बर्खा लाग्यो भने राम्रोसँग पानी पऱ्यो भने अनि छ होला कस्तो पनि फिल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 ी हुने कि के हुने। अब यो मौसम यस्तो छ गाइस, यसरी हिँड्नु परिरहेछ है। हाम्रोतिरको मौसम यस्तो छ, अब तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला। फेरि मनसुन लागेकै छैन, मनसुनको भाइब्स दिइरहेछ यसले होइन। हामी मनसुनको भाइब्स। अब यसरी बाटो भनेको अब यहाँनिर तल त मजाकै बाटो छ गाइस होइन। अब एक ठाउँमा सानो टुक्रो मात्रै बिग्रेको होला, नभए त यहाँबाट मजाले कुदाएर जसरी गए नि हुन्छ क्या, फिलिली होमा जसरी हिँडे नि हुन्छ।
आफ्नो क्षमताले भ्याए जति कुदायो, तर ओभर स्पिड ज्यान क्षति। त्यसैले सोलोमा गयो, ढिलै होस् राम्रै होस् होइन भन्ने धारणा अनुसार हिँड्नुपर्छ। यत्रो फाँक अब पानीका छिटा हानिसक्यो, हानेपछि गर्नु के, रेनकोट लाउनु हुन्थ्यो, रेनकोटको समस्या छ, नलाउने हो। पानीको छिटा हानिसक्यो, अब कसरी जाने होला गाइस? अब यस्तो छ हालत। यहाँ पिच हुँदैछ, अब पिच मध्य पहाडीको पिच बाटो हुँदैछ है। अलकत्रा यसरी फालेर, यसको फाल्नुको कारण के होला कसैलाई थाहा छ? मलाई त थाहा भएन। यसरी फालेर धेरै दिन भइसक्यो यो छोडेको होइन, धेरै दिन यसरी भइसक्यो छोडेको। म अस्ति आउँदा नि यस्तै थियो, लगभग 5 दिन अगाडि आउँदा नि होइन, आज नि यस्तै छ। किन फाले होला? यो ठाउँको नाउँ रहेछ देवी थान, देवी थान भन्ने ठाउँ आयो। अब यसरी यहाँ पानीले अब जोड गरिसक्यो गाइस, अब पानीले जोड गरिसक्यो। अब यहाँ फेरि ठाउँ ठाउँमा ढलान, आहा यस्तो बाटो बनाइदिएछ, तर बर्खामा केही नहोस्। अब यहाँ भन्दा पछिको बर्खामा केही नहोस्, यस्तो पहाड भत्काएर यहाँ झन्डा गाड्ने ठाउँ रहेछ। बर्खामा केही नहोस् भन्ने हाम्रो चाहना हो। यहाँ पनि पिच गर्नलाई यहाँ खाली रहेछ। एकचोटि यहाँ धन्न ढुङ्गो लागिसकेको थियो खुट्टामा, बाङ्ग आएर पोहोर साल थोरै 1 इन्चीको फरक परेको हो साथी हो। बर्खामा त गाह्रो छ क्या हिँड्न, नहिँड्ने हो त्यो पनि गाह्रो, हिँड्ने हो त्यो पनि गाह्रो छ। त्यही भएर बर्खामा हिँड्दा सावधान, सावधान भन्ने कुरा सबैभन्दा ठुलो हो होइन। अब यस्तो पिच यस्तो हुन्छ यहाँको, यसरी थोरै हालेर छोडिदिन्छ अनि यहीलाई पिच भन्दो रहेछन् होइन। अब यहाँ तलतिर पनि यस्तै बनाइरहेछ। अब यहाँभन्दा माथि एक स्टेप हुन्छ अनि सकियो। अब एक पहिलेभन्दा धेरै धार चाहिँ हुन्छ मान्छे यस्तो ठाउँमा मान्छे लड्ने चिप्लिने हुने चाहिँ यो बाटोको मुख्य विशेषता चाहिँ त्यो छ। लड्यो भने चाहिँ पुरै कोतारिने र शरीर नै छाला त च्वाट्ट फालिदिन्छ गाइस यस्तो बाटोमा होइन। त्यसैले होसियारपूर्वक हामी पनि हिँडौँ, अरूलाई पनि होसियारी भयो भने ज्यानको खतरा हुँदैन। यहाँ फेरि पानी जम्मा हुने उइताल रहेछ। अब यहाँ नि गर्नै आँटेछ। यत्रो टर्निङ है, पहिला त सानो थियो पुग्दैन थियो, अहिले त मजाले जसरी हाने नि हुन्छ गाइस। अब तपाईँहरूको इच्छा अनुसार कुदाउन सक्नुहुन्छ, तर धेरै नकुदाउनु होला। धेरै कुदाउनु भनेको स्वास्थ्यको लागि घाटा होइन। 50 40 50 60सम्म ठिकै हो, त्योभन्दा माथि भनेको स्वास्थ्यको लागि घाटा हो गाइस। मैले त्यही भएर धेरै आजभोलि कुदाउने गरेको छैन। पहिला चाहिँ 100सम्म कुदाउने स्पिड मेरो थियो, न्यूनतम 100सम्म पुग्थ्यो। त्यसले गर्दा धेरै असर गर्छ होइन। यो स्टे ट्युन गाइस, स्टे ट्युन। अनि अहिले त्यहाँ कुनै दिन बिहानै आउँदा त्यहाँ मान्छे झुन्डिएर मरेको अवस्था पनि थियो कुनै बेला अरे सुनेको है। अब यो बाँकी हो, यति चोक्टो बाँकी छ, यहाँ पुल बन्दैछ। यो बनिसक्यो भने अनि स्टे ट्युन बर्खाभन्दा यता बनेर सकिने रहेछ भन्ने मलाई लाग्यो। पुल त माथि त हालिसक्यो, तल काम हुँदै रहेछ। स्टे अब यहाँ यसरी फालिसक्यो। डाँडुङ डुडुङ डड्याङ डुडुङ पानी पनि छिटा खाने बड्याङ डुडुङ हामी अहिले पुग्नु लागेको फ्ल्याङ फ्लुङ मध्य पहाडी लोकमार्गमा सर होइन। अब यहाँ बड्याङ डुडुङ यसरी फाले फाले मिलाइदिएर राखिदिनु नि यहाँ मान्छेलाई त होइन। अब यसरी फालेर छोड्छ अब होइन। अब यहाँ देख्न पर्ने हुने भयो पहाड यो ढलान छ, ढलान। अब यहाँ यता फेरि काम यहाँ नयाँ होटलको घेरामा रहेछ, यहाँ ढलान छ है। लगभग यहाँ पनि डेन्जर बाटो है। यो द्रुत गतिमा काम भइरहेको छ, स्पिडमा काम भइरहेको छ हेर्नुहोस्। ओ हान्छ कि हान्दैन हो, जान्छ कि जान्दैन हो, डर भयोदेखि। अरे कहाँ हिँडिरहेको, कहाँ बाटोमा साथी? यो सुरुङ, यही हो मेलम्ची खानेपानीको सुरुङ, एउटा हावालिक भन्छ यहाँ। यहाँ छ एउटा यो खानेपानी, मेलम्ची खानेपानीको सुरुङको होइन यो। अब यहाँ कताबाट हाल्ने होला त होइन। मेलम्ची खानेपानीको यसरा यी कबाडी बनाएर फालेछ होइन। नेपाल सरकारको स्रोतहरू लिलाम गर्नुपर्ने कि के गर्नुपर्ने, यत्रो स्रोतहरू त्यत्तिकै केलाएर गएछ। लिलाम बिक्री गरे भने त काम लाग्थ्यो, राज्यलाई पैसा त हुन्थ्यो। यत्रा छन् यहाँ, कति छ कति छ यहाँ सामान त यो यत्रो सामान छ यो। यति हो बाँकी। अब यो बन्न बित्तिकै अनि सकियो गाइस अब त। औ आयो आयो, के लिएर आउँदै रहेछ साथीले। ए पिच भनेको यहाँको यही हो होइन। यो यत्तिकै हालेर छोड्छ, माथि गिट्टी हाल्छ, गिट्टी त गाडी हिँड्दा हिँड्दा कहाँ उडाउँछ कहाँ उडाउँछ, ऊ त्यस्तो हालेर छोड्छ होइन। यहाँ कम त पहिलो लडेको थियो कि माथि चाहिँ पानी परेको थिएन, तल तल आज पानी परिरहेको छ त। यो यस्तो चाल पुरै बुझ्न सकिनँ मैले। बेहाल अब यस्तो दामी बाटो बनिसक्यो है, यस्तो दामी बाटो बनाएर साथी। झुल्को देखियो झुल्को देखियो राजो यो।
के हुन्छ यो टनपारामा हिँडिरहेको छौँ साथीहरू, पानी परिरहेको टनपारामा हिँडिरहेको छु। टनपारामा आइसक्यो यो कृष्ण मावि भन्ने स्कुल यहाँ रहेछ गाइस। यो राउत गाउँ भन्छ के राउत भन्छ यहाँ कृष्ण मावि स्कुल। त्यो पारी देखिएको पिप्ले बजार, पिप्ले बजारमा गाडी जाँदै रहेछ काठमाडौँतिर। पिप्ले बजार, पिप्ले बजार, यो कृष्ण मावि स्कुल। अब बाटो त यवान बन्यो नि है। अब यस्तो बाटोमा अब यहाँको मान्छेले काठमाडौँ जान आउन कम सहज भयो त। बिहान 1.5 घन्टामा काठमाडौँ पुगिन्छ। काठमाडौँ गयो, काम गऱ्यो, आयो। अब यहीँबाट अफिस आउनु पनि आजभोलि त यहीँबाट पनि अफिस आउन सकिन्छ। नयाँ बाटाकोमा 9 बजे अफिस हुन्छ, 7 बजे हिँड्यो, 2 घन्टामा अफिस पुग्यो होइन। साधारण मान्छेलाई 2 घन्टामा अफिस। अब यसरी रेकर्ड गरिरहेको छु गाइस होइन। यो हो अब पिप्ले बजार, पिप्ले बजार फेरि पनि रहेछ यहाँ। यो हो पिप्ले बजार। उता गयो भने मेलम्ची, सिधै स्ट्रेट, हामी चाहिँ बायाँ स्ट्रेट, बायाँ मोड पिप्ले बजार।